यहाँ हाम्रो प्रवेश हाङखिमज्यूले चाहिँ कुखुरालाई चाहिँ मजाले डढाउँदैछ। यसको वाचिपा पनि बन्छ आज?
यसको वाचिपा बन्छ, यसको एकदमै राम्रो वाचिपा बन्छ।
वा भनेको चाहिँ के बुझिन्छ हौ किराँती भाषामा चाहिँ अब?
यो वा भनेको त चाहिँ, यो भनेको वा भनेको चाहिँ कुखुरो भन्दो रहेछ है।
कुखुरो।
कुखुरोलाई भन्दो रहेछ वा भनेको चाहिँ। त्यहाँदेखि यो छिप्पा भनेको चाहिँ यसको उसलाई भन्छ अरे, भुत्लालाई भन्छ अरे हौ।
यो चिप्पा चिप्पा भन्छ नि, वा चिप्पा जुन कुन चाहिँ प्वाख चाहिँ हो फर्स्टको, कुन चाहिँ लेयर, लास्टको लेयर होला होइन?
यसको चाहिँ लास्टको लेयर त तपाईँको आउँदै आउँदैन कि। वास्तवमा यो चाहिँ तपाईँको यसलाई मजाले डराउनुपर्छ। डराएर यसको जति पनि त्यो यसमा दलिएका सुलीहरू छन् है, त्योहरू चाहिँ फोहोर मैलाहरू छन्, योहरूलाई चाहिँ पहिला मास्नुपर्छ, अग्निमा चढाउनुपर्छ।
फोहोर मैला भनौँ न, धुलोमुलो।
अग्निमा चढाएपछि चाहिँ अग्निदेवले यसलाई शुद्ध गर्छ।
ए।
अग्निदेवले शुद्ध गरिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ तपाईँले खाने लायकको त्यो भुत्ला चाहिँ को चाहिँ हामी छिप्पा निकाल्छ।
यसको हत्या चाहिँ कसले गर्नुभयो यो चाहिँ?
यो यसको हत्या चाहिँ मलाई थाहा भएन, यो चाहिँ कसले के गर्यो, तर उयो के भन्छ सडकमा चाहिँ लडिरहेको थियो।
ए, सरप्राइज कसले हो? ए, कालिस त होइन यो?
कालिज पनि हुनसक्छ यो।
ए, तितेपाती लगाएको कारण चाहिँ?
यसले चाहिँ के गर्छ भने यसको तितेपातीको जुन फ्लेभर छ नि, यो तितेपातीको फ्लेभर चाहिँ टक्कै यो उसमा पस्छ क्या।
अच्छा अच्छा, साँच्ची नै हो?
साँच्ची हो। तितेपातीले चाहिँ तपाईँको वाचिपालाई अझ बडो त्यसमा एउटा टेन्डरनेस दिन्छ क्या स्वादमा।
ए, यो चाहिँ पहिलोचोटि देखेँ मैले। ल त, यो युट्युबमा आउनेछ यो भरे भोलितिर। र आज चाहिँ हामी मिरिक बस्ती डुप्टिनमा छौँ, जिम्मा गाउँमा। र यहाँनिर चाहिँ हामीलाई एउटा अलिकति जातीय खानाहरू खाने हामीलाई एउटा इच्छा भएको हुनाले हामीले यहाँनिर नै कुखुरा सुखुरा किनेर है एउटा घरमा।